जय मसीह अनि नमस्कार। आज फेरि हजुरको माझमा परमेश्वरको छोटो मिठो वचन लिएर आएको छु। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, किनभने यो वचन, परमेश्वरको वचन प्रचार गर्नु अनि त्यो वचनको रहस्य जब मानिसहरूले बुझ्दछन्, उहाँहरू आशिषित हुँदछन्। त्यसले गर्दाखेरि यो जब वचन म हजुरहरूसँग बाँड्दछु, म ज्यादै हर्षित हुन्छु, ज्यादै रमाउँछु। धन्यवाद। आजको वचन चाहिँ मैले दोस्रो इतिहासको 20 अध्यायबाट लिएको छु। यसमा चाहिँ के छ भने हामीहरूको लडाइँ लडिदिने परमेश्वर हुनुहुन्छ। जब हामी विभिन्न किसिमको परिस्थिति, सङ्कष्ट, आपद विपदहरूमा पर्दछौँ, त्यति बेला हामी आफै आफ्नो लडाइँ लड्न कोसिस गर्छौँ भने हामी फेल हुन्छौँ। हामी चाहिँ त्यो लडाइँ लड्नलाई असफल हुन्छौँ। हामीलाई शत्रुहरूले हामीलाई जित्न सक्छ, हामी पराजित हुन सक्छौँ। तर जब हामीले आफ्नो लडाइँ परमेश्वरलाई लड्न दिँदछौँ, परमेश्वरले हाम्रो लडाइँ लडिदिनुहुन्छ भने हामी शत्रुमाथि विजयी हुन्छौँ, उनीहरूलाई हामी पराजित गर्दछौँ, हामी चाहिँ विनर हुन्छौँ, उनीहरू चाहिँ लुजर, कन्क्वेरर हुन्छ हामी चाहिँ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि आफ्नो जीवनको लडाइँमा परमेश्वरलाई ठाउँ दिनुहोस्, आफ्नो लडाइँ आफै लड्न कोसिस नगर्नुहोस्, किनभने यहाँ वचनले प्रष्ट गर्दछ, यो भएको एकदम सत्य घटना हो विगतका दिनहरूमा। अनि यहाँ दोस्रो इतिहासको 20 अध्यायको म 14बाट पढिदिन्छु। तब आसाफको वंशका एकजना लेवी यहजीएलमाथि परमप्रभुका आत्मा उत्रनुभयो। तिनी सपन्याका जनाति, यहीसेलका पनाति, बनायाका नाति अनि जकरियाका छोरा थिए। तिनले भने, हे यहूदा र यरूशलेमका सबै बासिन्दा र राजा यहोशापात, सुन्नुहोस्, परमप्रभु तपाईँहरूलाई यही भन्नुहुन्छ, नडराओ, यस ठुलो सैन्य दलदेखि नआत्तिओ, किनभने लडाइँ परमप्रभुको हातमा छ, तिनीहरूका हातमा होइन, तिमीहरूका हातमा होइन। भोलि उनीहरूसँग युद्ध गर्न निस्क, उनीहरू जिजको उकालोबाट भएर आउँछन्। तिमीहरूले उनीहरूलाई यरुएलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्नेछौ। यो लडाइँ तिमीहरूले लड्नुपर्ने छैन। अनि तातीमा दृढ भएर पर्खिबस, परमप्रभुले तिमीहरूका उद्धारको काम गर्नुभएको तिमीहरू देख्नेछौ। नडराओ, न त आत्तिओ। भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआऊ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुनेछ। यहोशापात भुइँमा घोप्टो परेर यहूदा र यरूशलेमका सबै बासिन्दाहरू परमप्रभुको सामुन्ने दण्डवत गर्न घोप्टो परे। तब कहात र कोरहका वंशका कोही लेवीहरू खडा भएर चर्को स्वरले परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा गरे। जब तिनीहरू बिहान सबेरै उठेर तकोको उजाड स्थानमा गए, तिनीहरू निस्केर जाँदा खडा भएर यहोशापातले भने, हे यहूदा र यरूशलेमका बासिन्दा हो, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरको विषयमा तिमीहरू स्थिर भइरहौ र उहाँले तिमीहरूलाई थामिराख्नुहुनेछ। उहाँका अगमवक्ताहरूमाथि विश्वास गर र तिमीहरूको फलिफाप हुनेछ। मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुतिगान र उहाँका पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि गएर गाउनलाई नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेईर पर्वतका मानिसहरूलाई अल्मलाइदिनु भयो र उनीहरू परास्त भए। अम्मोनी र मोआबीहरू सेईर पर्वतका मानिसहरूका विरुद्धमा उनीहरूलाई खतम पार्न गर्न र नाश गर्न उठे। तब जब उनीहरूले सेईरका मानिसहरूलाई नाश गरिसके, तब उनीहरूले आपसमा नै एकअर्कालाई अन्धाधुन्द आक्रमण गर्न लागे। जब यहूदाका मानिसहरू उजाड स्थानमा भएको आफ्नो ठाउँमा आइपुगे र शत्रुको सैन्य दललाई हेरे, तब त्यहाँ तिनीहरूले उनीहरूलाई भुइँमा मारिएर पडिरहेका देखे अनि उनीहरूमध्ये एउटै पनि उम्केको थिएन। आमेन। यो वचनले प्रश्न पार्दछ। यहाँनिर चाहिँ हामीले हरेक हाम्रो परिस्थितिमा अहिलेको यो हाम्रो यो नयाँ नियम अनुसार चाहिँ हामीले पवित्र आत्मालाई एकदमै मान्यता दिनुपर्छ। पवित्र आत्माले के अगुवाई गर्नुहुन्छ, हामीले हाम्रो हरेक परिस्थितिमा उहाँलाई चाहिँ हाम्रो जीवनमा काम गर्न दिनुपर्छ। उहाँको आवाज सुन्न सक्नुपर्छ अनि उहाँले हामीलाई कुन तरिकाले अगुवाई गर्दै लानु भइरहेको छ त्यो कुरालाई हामीले एकदम महसुस गर्न सक्नुपर्छ। जसरी त्यहाँनिर यो के अरे जकरियाका छोरा यासेलमाथि चाहिँ आत्मा आउनुभयो अनि त्यसपछि चाहिँ उसले चाहिँ सबै कुरा भन्यो, तिमीहरू नडराऊ, नडराऊ, तिमीहरूसँग चाहिँ तिम्रो लडाइँ परमेश्वरले लडिदिनुहुन्छ भनेर भन्नुभयो होइन। त्यो ठुलो सैन्य दलदेखि नडराऊ भनेर भन्नुभयो। त्यसरी नै आज हामीहरूको जीवनमा पनि ठुलो ठुलो समस्याहरू अनि हामी चाहिँ कहिले कहिले एक्लै भएको महसुस गर्छौँ। हामीलाई साथ दिने कोही आफ्नो दाजुभाइ दिदीबहिनीहरू, आफ्नो इष्टमित्र अथवा आफ्नै साथीभाइहरू पनि नभएको हामी देख्छौँ। कहिले कहिले हामी एक्लै परेको हुन्छ, किनभने संसार अहिले हामी देख्छौँ अति स्वार्थी भएको छ। तपाईँलाई आफ्नै दाजुभाइ, आफ्नै घरको परिवारले पनि तपाईँलाई साथ दिन सक्दैनन् समय समयमा अनि कतिपय कुराहरूमा। अनि त्यति बेला चाहिँ हामी एक्लो भएको महसुस गर्छौँ। तर हामी एक्लो भएको महसुस गर्नु हुँदैन। अनि तर एक्लो भएको महसुस गर्नुको सट्टा चाहिँ हामी मसँग परमेश्वर हुनुहुन्छ, परमेश्वरको सेना मसँग हुनुहुन्छ भनेर चाहिँ त्यसमा हामी चाहिँ एकदमै निश्चित हुनुपर्छ। किनभने यो चाहिँ धार्मिक जनहरूको निम्ति अनि जसले परमप्रभु परमेश्वर जीवित परमेश्वरलाई चिनेको छ, प्रभु येशू मेरो उद्धारकर्ता भनेर ग्रहण गरेका छन्, उहाँहरूको निम्ति चाहिँ त्यो धार्मिक जनको निम्ति चाहिँ यो वचन, यो कुरा चाहिँ एकदमै सत्य र जीवित छ। हाम्रो साथमा चाहिँ हामी कहिले हाम्रो सेनाहरू अथवा परमप्रभु चाहिँ हामीसँग हुनुहुन्छ, हामी कहिले पनि एक्लै हुँदैनौँ। अनि यहाँनिर उनीहरूले यहाँ प्रष्ट भएको छ कि तिमीहरू चाहिँ आफ्नो लडाइँ चाहिँ आफै नलड, तर उनीहरूको सामना गर्न चाहिँ अघि आओ भनेको छ। तर तिमीहरूको लडाइँ चाहिँ परमेश्वरले लडिदिनुहुन्छ भनेको छ। तिमीहरूको अघि परमेश्वर जानुहुन्छ भनेर यहाँ प्रश्न भएको छ। हामी चाहिँ लुकेर बस्ने होइन, लडाइँ लड्नु हुँदैन भनेर चाहिँ लुकेर बस्ने होइन, कुनै पर्दाले ढाकेर बस्ने पनि होइन, कुनै कुरालाई अगाडि राखेर हामी पछि पर्ने होइन। तर चाहिँ हामी चाहिँ केवल परमेश्वरको आत्मालाई, परमप्रभु परमेश्वरलाई चाहिँ हामी हाम्रो अगाडि राख्नुपर्दछ, येशू ख्रीष्टलाई अगाडि राख्नुपर्दछ भने हामी चाहिँ उहाँको पछि चाहिँ हुनुपर्दछ। तर हामी खडा चाहिँ हुनुपर्छ। लुक्ने, डरले बोल्दै नबोल्ने त्यस्तो चाहिँ हामी कहिले पनि गर्नु हुँदैन। यहाँ पनि सिधै भन्छ, तिमीहरू चाहिँ उनीहरूसँग भेट्न, उनीहरूको सामना गर्न चाहिँ निस्केर आओ, तर त्यहाँ चाहिँ तिमीहरूको विजय हुनेछ भन्नुभएको छ। तिनीहरूको सेना दल, सैन्य दल ठुलो भए तापनि होइन, तिमीहरूको थोरै भए तापनि तिमीहरू नडराऊ भनेर यहाँ राजा यहोशापात यहुदावासी इजरायलीहरूलाई यहाँनिर अगुवाई गर्नुभएको छ है। परमेश्वरले त्यो यरुसेल, या के अरे यो के अरे उसको उहाँको नाम यासेलमाथि त्यो आत्मा उत्रेछ। उहाँले त्यो परमेश्वरद्वारा चाहिँ उहाँ बोल्नुभएको छ। यसकारण परमेश्वरको आत्माद्वारा चाहिँ उहाँ बोल्नुभएको छ है। अनि त्यस बेला चाहिँ एउटा कुरो चाहिँ म तपाईँलाई भन्छु, जब हामी सङ्कष्टमा, दुःखमा, आपदमा पर्छौँ, त्यति बेला चाहिँ हामीले स्तुति प्रशंसा आराधना गर्नु अति आवश्यक छ। जब उनीहरूले यहोशापातले उनीहरूलाई स्तुति प्रशंसा आराधना गर्नलाई उनीहरूलाई अगुवाई गरे, उनीहरूले एकदमै परमप्रभुलाई धन्यवाद दियो, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ भनेर आराधना, यो गाना गाए, वचन त्यो शब्द शब्दले परमेश्वरलाई उचाले अनि परमेश्वर पनि अति खुसी हुनुभयो। उहाँहरूको चर्को स्वर सुन्ने बित्तिकै स्वर्गबाट परमेश्वरले सहायता मद्दत पठाउनु भयो। अनि के भयो भने त्यहाँ तिनीहरूलाई चाहिँ अल्मलाइदिनु भयो। हेर्नुहोस् त, स्तुति प्रशंसा आराधना भने कति हाम्रो जीवनमा एकदम त्यसले भाइटल रोल खेलेको छ। हाम्रो जीवनमा समस्या दुःख आउँदा तपाईँ कहिले कहिले बिरामी हुँदाखेरि पनि, पीडित हुनुहुँदाखेरि पनि तपाईँले आफ्नो शक्तिले भ्याउने जतिको तपाईँले परमेश्वरको आराधना गर्नुहुन्छ भने, गीत गाउनुहुन्छ भने, त्यो वचन, त्यो शब्द शब्दले परमेश्वरलाई उचाल्नुहुन्छ भने त्यहाँनिर तपाईँको जीवनमा काम हुन्छ, चङ्गाइ हुन्छ, तपाईँले चङ्गाइ पाउनुहुन्छ, तपाईँले एकदमै परमेश्वरको छुवाई महसुस गर्नुहुन्छ, तपाईँ भित्रभित्र आनन्द खुसी रमाहटले राज्य गरेको तपाईँ महसुस गर्नुहुन्छ। त्यस्तै यहाँनिर उनीहरूले आराधना गर्ने बित्तिकै त्यहाँ परमेश्वरले त्यो आत्माहरू खनाइदिनु भयो र ती अम्मोनी, मोआबी, सेईर पर्वतका मानिसहरू एक आपसमा आफै आफै लडे, आफै आफै उनीहरू लडे। खासमा इजरायलीहरूलाई, यहुदावासीहरूलाई, यहोशापात राजालाई उनीहरू मार्नको निम्ति आएको, सखा पार्न आएका थिए, तर उनीहरू आफै सखा भए। अन्त जब उनीहरू त्यस ठाउँमा पुगे, त्यस ठाउँमा पुग्दाखेरि चाहिँ ती व्यक्तिहरू चाहिँ मोआबी, अम्मोनी, सेईर पर्वतका मानिसहरू चाहिँ लडाइँ गरेर आफै आफै लडेर मरिसकेको थियो। उनीहरूको लास पुरै परेको, एउटै पनि उम्केको थिएन, सबैजना नाश भएका थिए। हेर्नुहोस्, परमेश्वरको काम चाहिँ कति असम्भवको छ। परमेश्वरको काम चाहिँ भन्छ नि, God is most wonderful, awesome God, most wonderful, almighty भनेको सबैभन्दा शक्तिशाली। उहाँको निम्ति कुनै कुरो असम्भव छैन।
उहाँको लागि कुनै काम पनि गाह्रो छैन। उहाँले चाहनुहुन्छ भने यो आकाश र स्वर्ग र पृथ्वीलाई चाहिँ एकै सेकेन्डमा तहस नहस पार्न सक्नुहुन्छ। स्वर्ग र पृथ्वी उहाँले अब एकैचोटि म हल्लाउँदैछु पनि भन्नुभएको छ वचनमा, त्यो पनि आउने दिनहरू आउँदैछ, ती दिनहरूमा, आउने दिनहरूमा। यसकारण हामी परमेश्वर यदि हामीसँग हुनुहुन्छ भनेर हामी जान्दछौँ, त्यो कुरालाई विश्वास गर्दैछौँ भने हामी कुनै परिस्थितिसँग डराउनु पर्दैन। विभिन्न राष्ट्र राष्ट्रमा अहिले धेरै परिस्थितिहरू बदलेको छ, धेरै खेदो सतावटहरू पनि आइरहेको छ विश्वासीहरूमाथि, तर हामी त्यो परिस्थितिहरू हेरेर डराउँदैनौँ। हाम्रो लडाइँ लडिदिने परमेश्वर हुनुहुन्छ, हाम्रो अघि अघि परमेश्वर जानुहुन्छ, हाम्रो लडाइँ लडिदिनुहुन्छ र हामीलाई चाहिँ विजयी तुल्याउनुहुन्छ। तर एउटा कुरो हामी पनि आज्ञाकारी हुनुपर्छ। आज्ञाकारितामा रहन्छौँ भने, उहाँको सम्बन्धमा एकदम घनिष्ठतामा रहन्छौँ भने हाम्रो प्रार्थना चाहिँ उहाँले जरुर सुन्नुहुन्छ, हाम्रो परिस्थितिलाई बुझिदिनुहुन्छ अनि हाम्रो लडाइँ चाहिँ उहाँ आफै लडिदिनुहुन्छ। यर्मिया 20 अध्यायको 11-12 पदमा हेर्छौँ भने पनि हाम्रो निम्ति उहाँ एउटा वीर योद्धा भइकन लडिदिनुहुन्छ र हाम्रो विरोधीहरूलाई उहाँले परास्त गरिदिनुहुन्छ, उनीहरूको षड्यन्त्रहरूलाई होइन उनीहरूको योजनाहरूलाई पल्टाइदिनुहुन्छ अनि विफल तुल्याइदिनुहुन्छ, उनीहरूलाई आफै लज्जित तुल्याउनुहुन्छ, उनीहरूको लाज चाहिँ बिर्सन नसक्ने हुनेछ भनेर भन्नुभएको छ। यसकारण आज प्रिय दाजुभाइ दिदीबहिनीहरू अथवा जो पनि हुनुहुन्छ, परमेश्वरलाई चिन्नुहुने अथवा नचिन्नुहुने, आफ्नो जीवनमा परमेश्वरलाई स्थान दिनुहोस्। हाम्रो लडाइँ लडिनलाई उहाँलाई प्रार्थना गर्नुहोस्, उहाँको नजिक जानुहोस्, घुँडा टेक्नुहोस्, एकदमै भित्रको भित्री विश्वासबाट तपाईँले उहाँलाई पुकार्नुहोस्, भन्नुहोस् आफ्नो समस्या अनि आफ्नो मनको कुराहरू खोलेर भन्नुहोस्। अनि परमेश्वरले तपाईँहरूको लडाइँ लडिदिनुहुन्छ, तपाईँ विजयी हुनुहुन्छ। तपाईँ कहिले पनि हार्नु पर्दैन, पराजित व्यक्ति हुनु पर्दैन, तर तपाईँ विजयी व्यक्ति भएर चाहिँ परमेश्वरको अगाडि तपाईँले परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ, महिमा दिन सक्नुहुन्छ। अनि एउटा कुरा म फेरि एउटा वचन, छोटो वचन छ, त्यो छोटो भन्दाखेरि एउटा पद छ तपाईँको प्रस्थानको पुस्तक 14 अध्यायको 14 अध्यायमा त्यहाँ हेर्दाखेरि पनि इजरायलीहरूलाई जब परमेश्वरले मिश्रीहरूको हातबाट छुट्याएर ल्याउँदै हुनुहुन्थ्यो, त्यति बेला पनि मिश्रीहरूले इजरायलीहरूलाई खेद्दै आएका थिए। इजरायलीहरू कति डराएका थिए। अब उनीहरूको सैन्य दल ठुलो थियो, फारो राजा र उनका सेनाहरू पुरा घोडामा चढेर चाहिँ उनीहरूले खेद्दै खेद्दै आएका थिए। तर इजरायलहरू डराए, एकचोटि गनगनाए पनि, ए हामीलाई त मिश्रमै उनीहरूको काम गरेर बस्नु असल थियो, अब हामीलाई यो उजाड स्थान मर्नलाई किन ल्याउनु भयो भनेर उनीहरूले गनगनाए, मोसालाई उनीहरूको लिडरलाई गनगनाए। हामी यहाँ हामीलाई अब बिचमा ल्याएर मार्ने भयो, हामी मर्ने भयो उजाड स्थानमा, हामीलाई त्यही मिश्रीहरूको नोकर भएरै बस्ने, दास भएरै बस्न राम्रो थियो भनेर उनीहरूले गनगनाए। तर यहाँ के भन्नुभएको छ, प्रस्थानको 14:13 13 र 14 पढिदिन्छु। यहाँ भनेको छ, मोसाले इजरायलीहरूलाई भने, तिमीहरू नडराऊ, स्थिर हो र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस भन्नुभयो है। अनि मोसाले अनि परमप्रभुद्वारा त्यो परमप्रभुको आत्माले उहाँलाई सिकाउनु भयो, यो भन भन्नुभयो। अनि उहाँले चाहिँ के भन्नुभयो, तिमीहरूले चाहिँ अब डराउनु पर्दैन, नडराऊ, उनीहरूको सैन्य दल ठुलो सैन्य दल देखेर नडराऊ, अब तिमीहरूको निम्ति चाहिँ परमप्रभु नै लडिदिनु हुनेछ। उनीहरू धेरै छन् भनेर तिमीहरू हामी थोरै छौँ भनेर नडराऊ, किनभने अब जसलाई तिमीहरूले देखेको छौ अहिले उनीहरू अब तिमीहरूले देख्ने छैनौ, अनि तिमीहरूको निम्ति परमेश्वर लडिदिनु हुन्छ। तिमीहरू के हो, स्थिर बस भन्नुभयो, स्थिर बस। यस कारण हामी चाहिँ दुःख आउँदा गनगनाउँछौँ, ए यस्तो भयो प्रभु, यस्तो भयो, कहिले हुने, यस्तो कहिलेसम्म भनेर हामी गनगनाउँछौँ। किन मेरो जीवनमा मात्रै यति दुःख समस्या, किन यस्तो मैले मात्रै यति धेरै लडाइँ लड्नुपर्ने भनेर हामी कहिले कहिले परमेश्वरसँग हामी गनगनाउँछौँ। तर त्यसमा चाहिँ हामी होसियार बस्नुपर्छ। गनगनाउनु भन्दा नगनगनाएको राम्रो, अनि परमेश्वरलाई त्यो परिस्थितिमा धन्यवाद दिएको राम्रो। त्यो परिस्थितिमा म चाहिँ बलियो व्यक्ति हुँ परमेश्वरमा, मेरो वीर योद्धा चाहिँ परमेश्वर हुनुहुन्छ, मेरो लडाइँ लडिदिने परमेश्वर हुनुहुन्छ भनेर चाहिँ हामी त्यो कुरामा एकदम विश्वस्त भएर चाहिँ हामी खडा हुनु अति आवश्यक छ। दाहिने देब्रे कुरालाई, परिस्थितिलाई नहेरौँ, तर हाम्रो निम्ति क्रुसमा बलि चढ्नुहुने येशू ख्रीष्टलाई हेरौँ। येशू ख्रीष्टले हाम्रो निम्ति आफूलाई पूर्ण रूपमा बलि दिनुभयो भने के हाम्रो सानसानतिनो संसारको समस्याहरूको निम्ति उहाँ खडा हुने हुने छैन र? के हाम्रो निम्ति उहाँ लडिदिनु हुने छैन र? के हाम्रो निम्ति सानोतिनो खाँचोहरू पुरा गरिदिनु हुने छैन र? आफूलाई बलि दिनुहुने येशू ख्रीष्ट अझै हामी भन्दाखेरि चाहिँ हाम्रो दाइ हुनुहुन्छ उहाँ।
परिवारको जेठो दाइ हुनुहुन्छ। अनि मैले पनि एकचोटि यो कुरा एउटा सानो गवाई दिन्छु, मैले उहाँलाई दाइ भनेर पनि सम्बोधन गर्छु, परिवारको जेठो दाइ, किन वचनले त्यही सिकाएको छ। अनि एकचोटि मलाई चाहिँ एउटा ठाउँमा त्यो एरिया बाफलको एरियामा बस्दाखेरि चाहिँ राति 12 बजेभन्दा पछाडि 12 बजेर लागिसकेको थियो होला। अनि मेरो दाहिनेतिरबाट एउटा आवाज आयो, इन्दु बहिनी भन्नुभयो, इन्दु बहिनी भनेर भन्नुभयो। आवाज चाहिँ परमेश्वरको आवाज भनेर चाहिँ यति सफ्ट किसिमको हुन्छ कि मान्छेको आवाज चाहिँ अलिक चर्को अर्को किसिमको हुन्छ, कडा किसिमको हुन्छ, तर परमेश्वरको आवाज चाहिँ एकदम सफ्ट किसिमको, त्यो हामीले कसरी वर्णन गर्नु है, अर्कै किसिमको आवाज हुन्छ। इन्दु बहिनी भनेर मिठो स्वरमा भन्नुभयो। मैले राति यस्तो गरेँ दाहिनेतिर हेरेँ, हुन त कोही पनि हुनुहुन्थेन त्यहाँनिर। अनि बाटोतिर मान्छेहरू कोही पनि थिएन, सुनसान, 12 बजेपछि त को हिँड्छ होला र। अनि त्यसरी चाहिँ प्रभु हाम्रो दाई, आफ्नो परिवारको जेठो दाई पनि हुनुहुन्छ। तपाईँले प्रभु प्रभु भन्नुहुन्छ, उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ, हाम्रो परिवारको जेठो दाई पनि हुनुहुन्छ। उहाँले हाम्रो लडाइँ लडिदिनुहुन्छ। यसकारण हामी चाहिँ कहिले पनि चिन्तित नहौँ, हामी हतोत्साहित नहौँ। त्यसपछि उहाँले यहाँ त्यति भन्नुभयो, भनेपछि पनि पछाडि हामीले हेर्दाखेरि मोसालाई परमेश्वरले के भन्नुभयो, तिम्रो त्यो लट्ठी चाहिँ, त्यो लट्ठीले चाहिँ त्यो समुद्रलाई हान, समुद्रको पानीमा हान, अनि त्यो पानी दुई फेक भएर पानी चाहिँ दुई पार्ट भएर चाहिँ बिचमा बाटो बनिन्छ। इजरायलहरू जब उनीहरू बाटो काटिसक्छन्, त्यसपछि फेरि जब मिश्रीहरू त्यो ठाउँमा आउँछन्, त्यति बेला चाहिँ फेरि त्यो पानी चाहिँ, पानीलाई तैँले फेरि लट्ठीले हान, अनि त्यो पानी चाहिँ फेरि के भन्छ दुई फ्याँक भएको पानी चाहिँ बन्द भएपछि त्यहाँ इजरायलहरू त्यो मिश्रीहरू सबै त्यहाँनिरै खतम हुनेछन्, तिनीहरू खतम गर्नेछु भनेर भन्यो। अनि परमप्रभुले भन्नुभएपछि जसरी मोसाले परमप्रभुको आज्ञा सुन्नुभयो त्यसरी नै उहाँले गर्नुभयो। त्यसरी नै इजरायलहरू चाहिँ बाँचे, क्रस गरेर अर्को पारीतिर उनीहरू तरिसके। त्यति बेला अनि मिश्रीहरू चाहिँ त्यो पानीमा आउँदा आउँदै नै उनीहरूले खेद्दै खेद्दै आउँदाखेरि नै पानी बन्द भएर त्यो छालो बन्द भएर उनीहरू चाहिँ तिनै मरे होइन। परमप्रभुले चाहिँ अचम्मको काम गर्नुहुन्छ। परमेश्वर महान र शक्तिशाली हुनुहुन्छ। तर हामी चाहिँ सानो सानो दुःख आउँदा, ज्वरो आयो भने, अलिकति पेट दुख्यो भने हाई हाई गर्दै केही नै भएको जस्तो, संसार हलेको जस्तो गरेर हामी रुन्छौँ अनि परमेश्वरलाई बिर्सन्छौँ, प्रार्थना गर्नुको सट्टा गनगन गर्छौँ आया आया भनेर। तर त्यो चाहिँ होइन, हामी चाहिँ त्यस बेला झन् एकदम स्थिर भएर परमेश्वरलाई महिमा दिनुपर्छ। बिरामी भएको बेला झन् सकि नसकी परमेश्वरको महिमा गर्नुपर्छ, गाउनुपर्छ, वचन पढ्नुपर्छ। त्यो चाहिँ हो एउटा हाम्रो परमेश्वरप्रतिको प्रेम, भक्ति र परमेश्वरबाट पाएको एउटा शक्ति चाहिँ त्यही हो। यस कारण हामी चाहिँ स्थिर रहौँ अनि परमप्रभुले हामीलाई आशिष दिनुहुन्छ। प्रिय दर्शकवृन्द, हजुरहरूले जुन आज यो परमेश्वरको वचनद्वारा सुन्नुभयो, यो वचन चाहिँ सत्य र जीवित छ। जस्तो तपाईँहरूको जीवनमा पनि त्यो समस्याहरू आउला होइन। यहोशापात इजरायली यहुदामाथि परेको, यहुदावासीहरूमाथि परेको समस्याहरू, त्यस्तो समस्याहरू आउँदा कहिले पनि हतोत्साहित नहोस्, निरुत्साहित नहोस्। तपाईँ र मेरो परमेश्वर जो हुनुहुन्छ, हामीलाई बनाउने हाम्रो सृजनहार, तारनहार, पालनहार, उहाँले नै हाम्रो लडाइँ लडेर हामीलाई विजय गराउनुहुनेछ। धन्यवाद। आउने दिनहरूमा पनि म परमेश्वरको यसै जीवित वचनहरू लिएर हजुरको सामु चाहिँ म फेरि खडा हुन सक्ने मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। धन्यवाद। जय मसीह।